अर्को बुद्धि तामाङ दाई।
बुद्धि तामाङ दाई कस्तो अब भन्दाखेरि भने कहिलेकाहीँ हामी अब रमाइलो पनि गर्छौँ। अनि
आङटाङ भा
दाईसँग मेरो निवासमा त्यो चाहिँ चलाएको थाहा छैन, तर बङ्गुरको मासु त यति धेरै खायौँ होइन मेरो अफिसमा दाईसँग होइन।
चल्छ।
अनि दाईको पनि धेरै थाहा छ मलाई। दाई यो घटेकुलोभित्र बस्नुहुन्थ्यो होइन, त्यहाँ गएर हामी दुईजना टक्क भन्नाले निवासमै चाहिँ कहिले लानु भएन दाईले, म जान्छु पनि भनिनँ, ठ्याक्क म पुर्याउने म जाने होइन। त्यहाँको उहाँको सङ्घर्षको कथाहरू पनि थाहा छ। अनि बुद्धि दाईसँगको पहिलो इन्टरभ्यूमा मैले हिरोको बारेमा केही प्रश्नहरू सोधेको थिएँ, उहाँले हिरो भनेको के हो भनेर अलिकति हुन्छ नि रमाइलो पाराले सोध्नु भएको थियो। त्यहाँबाट क्लोज भएको दाईसँग यस्तो क्लोज भइयो कि अब हुन्छ नि केही पऱ्यो भने दाईलाई सम्झिन्छु, दाईले पनि सम्झिनुहुन्छ। धेरै गहिरो छ यार बुद्धि दाईसँग पनि सम्बन्ध गहिरो छ।
उहाँ कस्तो मान्छे हो ठ्याक्कै?
उहाँ त बिन्दास मान्छे, रमाइलो मान्छे होइन। अनि के भन्छ मनमा केही नभएको त्यो हुन्छ नि, तुस नभएको होइन, कसैलाई नकारात्मक सोच्ने या त्यस्तो केही न, सबैको राम्रो सोच्छौँ राम्रो होस् भन्ने मान्छे जस्तो लाग्छ क्या। आँखामा राख्दा पनि नबिजाउने टाइपको मान्छे कोही हुनुहुन्छ भने।
नबिचाउनु, सानो त हुनुहुन्छ, अट्नु पनि हुन्छ।